यत्तिकै बसिराख्नु अब बिग्रिन्छ, अब घरमा बसिराख्यो भने के गर्दै बस्नु भनेर म चाहिँ श्रमदान नियमित आउनु थालेको 2 वर्ष जति भयो।
यो तपाईँ त एकदम पढाइलाई पनि निरन्तरता दिइराख्नु भएको छ, श्रमदानमा पनि खटिराख्नु भएको छ, यस्तो धुस्रै फुस्रै एकदम यो त हेभी काम हो नि त होइन?
हजुर।
ल तपाईँलाई यति कामको बारेमा, यो ड्रेनको बारेमा केही बोलिदिनुहोस् न।
यो मेरो ड्रेस चाहिँ के अरे सिमेन्टी लागेको होइन, यो मैले 4 दिन भयो नधोएको, साँच्ची भन्नु।
न त ए पछि
सुरुवातदेखि नै प्रतिबद्धता हुन्छ मेरो चाहिँ।
ए
अब जब सुरु भयो, जबसम्म इन्ड हुँदैन, जबसम्म सकिँदैन तबसम्म म यो लुगा धुँदिनँ।
हजुर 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 ए भाइ, अनि तपाईँको यो ड्रेस देख्दाखेरि त पुरै तपाईँ त सिमेन्टी भित्रै छिरेर निस्किनु भएको जस्तो देखिरहेछ है। हुन त काम पनि आज एकदम मजाले भएको छ। के छ आजको यो ड्रेन निर्माण सुरु भएदेखि धुनु भएको छैन,
सुरु भएदेखि ठ्याक्क आज एक हप्ता भयो।
यो किन जस्तै काम गर्दैछौँ?
दिन बिताउँदै दिन बिताउँदै हामी यो काम गर्दैछौँ। एक दिन सेटिङ हुन्छ भने अर्को दिन हाम्रो ढलाइ हुन्छ।
हो
त्यसरी नै हाम्रो 4 दिन जति भइसक्यो यहाँ, 4 दिन भयो।
हो
अस्तिको शनिबारदेखि सुरु गरेको, आज शनिबार सोमबार, आज सकिएको छैन, अझै अब एक दिन अझै बाँकी छ अलिकति।
हो सकियो, अलिकति अलिकति बाँकी छ, आदि जस लगभग 90% काम त सकियो।
अब त्यो हाफ टाइम 90% काम भयो।
अनि तपाईँले यो ड्रेस चाहिँ भन्नुभयो, यो ड्रेन निर्माण सुरुवातदेखि चाहिँ सकेर मात्रै धुन्छु अथवा सकेर मात्रै यो ड्रेस चाहिँ म धुन्छु भनेर हो कि न के हो, के को लागि हो?
मेरो प्रतिबद्धता मेरो चाहिँ जुनै ठाउँमा अब ड्रेन बनिन्छ त्यो ठाउँमा चाहिँ अब प्रतिबद्धता मेरो
आफ्नो काम सुरुवात जस अब यो ड्रेनको काम थालेर सुरुवात गर्नुभयो, अब आज सकियो, अब अलिकति थोरै मात्र काम बाँकी छ, आज धुनुहुन्छ भरे गएर कि अलिकति थोरै थोरै, अब त 5% पनि काम छैन होइन, र पनि त्यो सकेरै मात्रै
धुँदिनँ, यो सकिन्छ, सकिन्छ अनि मात्रै। हजुर, अब दिउँसोभरि एकछिन खाना खाएर आएर 11 बजी खाना खाएर आएर गऱ्यो भने ठ्याक्क हुन्छ, 3-4 बजी सकिन्छ।
त्यो थोरै सकिहाल्छ। ल यो त भने 4 दिनमा यत्रो महिनौ दिन लाग्ने काम 4 दिनमा कसरी सम्पन्न भयो तपाईँको विचारमा?
यो चाहिँ अब हाम्रो यो श्रमदानबाट मेयर साहबको अभियानमा अब हामी लागेर धेरै ठाउँबाट धेरै पालिकाबाट श्रमदाताहरू आउनुभयो, त्यही भएर हो। यो त न त ठेक्कामा लगाएको भए महिनौ अब वर्षै वर्षै लाग्थ्यो यो।
वर्षै लाग्थ्यो हो, फेरि काम पनि दह्रो हुँदैन थियो होइन।
अब ठेक्का अब पैसा पर्खिनु पर्थ्यो, त्यो काम पनि हुँदैन थियो। हजुर हजुर, हामीले यो 4 दिन 5 दिनमा, अब 5 दिन भनौँ न, आजसम्म 4 दिनमा सक्यो।
अनि जस भनौँ 4 दिन भयो, अब अलिकति थोरै 5% कामको लागि त त्यो केही छैन।
अब भोलि सेटिङ हुन्छ। हजुर, भइहाल्छ त्यो त।
अनि तपाईँलाई जस्तै यस्तो सानो एजमा भर्खर 18-19 वर्ष हुनुभयो होला, यसरी श्रमदान गर्ने जोस जाँगर चाहिँ तपाईँलाई के को मतलब कसरी उत्प्रेरित हुनुभयो?
म चाहिँ यो घरमा अब 2 वर्ष प्लस भयो, दुई वर्ष प्लस भयो।
श्रमदानमा जोडिनु भएको 2 वर्ष भयो भनेपछि तपाईँले आफ्नो पढाइ पनि कन्टिन्युटी त दिइराख्नु भएको छ।
हजुर हजुर,
अहिले के कति पढाइ कुन लेभल चाहिँ सकेर चाहिँ बस्नु भएको छ?
प्लस 2 को एक्जाम दिएर बसिरहेको छु।
ए भनेपछि त अहिले त एकदमै फ्री हुनुहुँदो रहेछ भने होइन?
हजुर
प्लस 2 को एक्जाममा रिजल्ट आउनु त 2-3 महिना लाग्छ होइन?
हजुर हजुर,
यो 2-3 महिनाको टाइममा के फर्दर स्टडी केही गर्नुहुन्छ कि यही श्रमदानमा जोडिराख्नुहुन्छ?
मैले श्रमदानमै जोडिन्छु। अब यो 3 महिनाको छुट्टीमा चाहिँ कम्प्युटर सिकेको थिएँ, अनि अब त्यो 10को छुट्टीमा यो अब यो 12को छुट्टीमा चाहिँ श्रमदान नै गर्नेछु।
ए हो, श्रमदानमै है।
हजुर,
त्यही त मैले तपाईँलाई फेरि सोध्दैछु, तपाईँ यति सानो एजमा पनि यसरी देशको लागि केही समय दिनुपर्छ भने चाहिँ उत्प्रेरणा चाहिँ कहाँदेखि जाग्यो, के कुराले तपाईँलाई क्लिक गरेर तपाईँ एकदम श्रमदानमा जे काममा पनि अगाडि बढ्नुहुन्छ?
मलाई चाहिँ काम गर्नु अल्छी लाग्दैन, काम गर्नु के अरे मजा लाग्छ, मजा लाग्छ, गले भने झन् मजा लाग्छ।
मजा लाग्छ, मजा लाग्छ। हो, यो फेरि आफ्नो पर्सनल व्यक्तिगत काम पनि होइन, यो एउटा देशको लागि भन्दा आफ्नो समाजको लागि होइन, यसरी गर्न पाउँदा एकदम उत्साहित हुनुहुन्छ।
हजुर, होइन होइन, यो देशको लागि। हजुर हजुर, धेरै खुसी लागेको छ
यो काममा आउनै पर्छ भने एउटा उत्प्रेरणा हुन्छ नि, म यो काम देखेर चाहिँ म जान्छु, अथवा स्कुलमा सरहरूले भनेको कुरा हुनसक्छ, अब मेयर साहबले नै आह्वान गरेको देखेको कुरा हुनसक्छ, कुनले चाहिँ तपाईँलाई बढी के उत्प्रेरित गरायो, कुन कुराले?
मलाई सोसल मिडियाबाट अनि आफ्नै मनदेखि के अरे चाहेर।
मनैदेखि। तपाईँलाई कसैले श्रमदानमा जाउँ, श्रम गर्न जाउँ भनेर बोलाएको पनि होइन सुरुवातमा आफै?
होइन होइन, सुरुवात आफै आफैबाट। हजुर
ल अब तपाईँले एक्जाम त दिइसक्नु भएको रहेछ 12को होइन, यो समय खाली समयलाई श्रमदान सँगसँगै अरू कुरामा पनि जोड्नुहुन्छ कि आफूलाई?
हजुर, म अब यो 12को छुट्टी भएको बेला म स्वतन्त्र नागरिक समाज अफिसमा नि त्यहाँ पनि काम गर्छु पार्ट टाइम।
ए त्यहाँ पनि काम गर्दै हुनुहुन्छ? पार्ट टाइम काम भन्नाले एउटा सोसियल काम नै हो होइन, त्यहाँको अफिसियल काम पनि हेर्नुहुन्छ।
अब सोसल काम, सोसल वर्क, हजुर, अफिसियल वर्क। हजुर,
ल भनेपछि त सानो उमेरमा पनि यसरी चाहिँ श्रमदान गरेर राष्ट्रको लागि चाहिँ केही समय दिनुपर्छ भन्ने जागेको होइन, अहिले हरेक साथीहरूमा पनि यस्तो भावना जागोस् भन्ने चाहना छ कि छैन?
मलाई धेरै चाहना छ यो अब 12 सकेका 10 सकेका भाइ बहिनीहरू साथीहरू पनि अब यो त 2-3 महिना त अझै छुट्टी छ, 10को त अझै 1 महिना जति कति महिनै छुट्टी छ।
छुट्टी छ, एसिया छ।
उहाँहरू पनि अब घरमा के गर्दै बस्नुहुन्छ दिनभरि। हाम्रो चाहिँ अब दैनिक, अहिले चाहिँ दैनिक श्रमदान भइरहेछ, ड्रेन बनाउने सेटिङदेखि लिएर ढलाइदेखि लिएर दिन बिराउँदै भए पनि दैनिक श्रमदान भइरहेको छ।
तपाईँले अहिले भइरहेछ, तपाईँले अब साथीहरूले कहिलेकाहीँ के श्रमदानमा गएर के पाउँछस् अथवा के भन्ने एउटा क्लोज फ्रेन्डहरूले त भन्छ नि त, त्यस्तो साथीहरूबाट केही त्यस्तो तपाईँलाई केही कुरा भनेको महसुस छ?
उहाँहरू पनि हजुर छ।
कस्तो कुराहरू भन्नुहुन्छ?
के श्रमदान जान्छस्, हिँड्न जाउँ घुम्नु, अब जानुपर्छ घुम्नु, अब श्रमदानमा अब के मासु भात खाएर खानुको लागि जान्छस्, काम त गर्दिनस् होला भन्छ।
ए त्यसरी ब्लेम लाउने। तर यो ड्रेस हेर्दाखेरि त त्यो साथीहरूको लागि त एउटा वान अफ the example नै हो त, श्रम गरेको हो होइन भन्ने कुरा त यो ड्रेस अथवा त्यतिकै त दलिँदैन होला होइन, काम नगरिकन।
श्रमदान जाउँ न भन्दा मान्दैन। हजुर हजुर हजुर, यो त आफै दलेको।
भन्छ साथीहरूको लागि चाहिँ के भन्नुहुन्छ तपाईँले, आफ्नो मिल्ने साथीहरूको लागि चाहिँ?
साथीहरू मिल्ने साथीहरूलाई त्यस्तो भन्नु हुँदैन, त्यस्तो नभन्, त पनि आएर हेर्न यहाँ कस्तो हुँदैछ श्रम, यस्तो गरेर हाम्रो।
माटोको मूल्य थाहा, माटोको सुगन्ध लिएपछि होइन थाहा हुन्छ श्रमदानको महत्त्व होइन त।
हजुर हजुर हजुर
हामीले त माटो यो त धुलो होइन नि त हाम्रो होइन, एउटा माटो हो, यसको सुगन्धको सेन्ट होइन लिएपछि अनि थाहा हुन्छ होइन त।
हजुर, होइन, हजुर हजुर
बाहिर घरमा बसेर चाहिँ त्यतिकै श्रमदानमा नआइकन कमेन्ट गर्ने साथीहरूलाई चाहिँ के भन्छ, के भन्नुहुन्छ?
हजुर, के भन्नुभयो?
जस्तै श्रमदानमा चाहिँ नआउने तर अब यसो हेरेर होइन एकदम कमेन्ट मात्रै नेगेटिभ कमेन्ट गर्ने साथीहरू हुनुहुन्छ अथवा कोही महानुभाव हुनुहुन्छ भने उहाँलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूलाई त्यस्तो कमेन्टहरू नगर्नुहोस्। तपाईँहरू पनि एकचोटि हेर्नु भए पनि वा काम गर्नु भए पनि देशको लागि एक दिन
हेर्न भए पनि आइदिनुहोस्। दिँदा हो 6 दिन आफ्नो लागि देश, एक दिन चाहिँ देशको लागि दिँदाखेरि अनि त्यति बेला महसुस हुन्छ।
श्रमदान गर्नु आउनुहोस्, अनि तपाईँ थाहा पाउनुहुन्छ। हजुर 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 हजुर
जबसम्म आफूले फिलिङ गरिँदैन, अनुभव गरिँदैन तबसम्म त होइन थाहा हुँदैन नि त होइन।
हजुर।
ल हजुर,
आज हामीले चाहिँ यो ड्रेन 6 घन्टामा सकायौँ। सबैभन्दा लामो 90 मिटर, 90 मिटरको सकायौँ हामीले 6 घन्टामा।
लामो 90 मिटर आज 6 घन्टामा है।
हजुर,
ल यो ठेकापट्टा गरेको भए त घन्टाको त कुरा नगरौँ, महिनाको पनि कुरा नगरौँ, वर्षौँ नै लाग्ने काम भएछ होइन।
वर्षै लाग्ने, वर्षै।
ल यही रूपले चाहिँ हाम्रो हरेक क्षेत्रमा चाहिँ काम हुँदै गयो भने हाम्रो देशले पनि मुहार फेर्न कति पनि बेर लाग्दैन होइन।
हजुर
र तपाईँलाई पनि एकदम शुभकामना, तपाईँको आफ्नो पढाइ पनि सँगसँगै लानु होला होइन। तपाईँले यो श्रमदान त दिनै पर्छ, अब हामीले आफ्नो टाइम होइन एउटा दिनमा के अरे भ्याएको समयमा दिने हो होइन।
हजुर।
त्यसको लागि तपाईँलाई धेरै धेरै शुभकामना। एकपटक अन्त्यमा तपाईँले आफ्नो परिचय राखिदिनुहोस् न, के गर्नुहुन्छ,
म चाहिँ +2 सकेर बसिरहेको छु।
नाम,
मेरो नाम चाहिँ दिल्ली समाल मगर हो।
अनि +2 चाहिँ कुन कलेजबाट सक्नुभयो तपाईँले?
+2 मैले एम्स एकाडेमी धरान 12 17 लाइन।
एम्स एकाडेमी धरान 12 चत्र लाइनबाट सक्नुभयो होइन। ल हस् त, तपाईँलाई अब योभन्दा फर्दर स्टडीको लागि र तपाईँको उद्देश्यको लागि शुभकामना छ। हस् त, धन्यवाद है।
हुन्छ, स्वागतम।
ल।